हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई कम्प्युटर अथवा ल्यापटपमा फोल्डर कसरी बनाउने र नाम भएको फोल्डर र नाम नभएको फोल्डर कसरी क्रिएसन गर्ने ल्यापटप अथवा कम्प्युटरमा, र ल्यापटप र कम्प्युटरमा टाइमलाई कसरी सेट गर्ने, टाइमलाई कसरी सच्याउने। अब टाइम मेरो ल्यापटपको अथवा कम्प्युटरको बिग्रिसकेछ भने त्यसलाई कसरी सच्याउने त्यो पनि सिकाउन गइरहेको छु। यसको लागि तपाईहरुले फोल्डर बनाउनको लागि माउसको लेफ्ट बटन थिच्ने र न्यू भन्ने अप्सनमा जाने र यहाँ फोल्डर भन्ने अप्सन दिएको छ, फोल्डरमा क्लिक गर्छु। यो फोल्डरको तपाईले नाम पनि दिन सक्नुहुन्छ है यो फोल्डरको। र त्यसै गरी नाम नभएको फोल्डर पनि बनाउँदाखेरि फेरि माउसको लेफ्ट बटन थिच्ने र एउटा इन्टरफेस खुल्छन् र न्यू भन्ने अप्सनमा जाने, फोल्डरमा जानुस् र यहाँ अहिले फोल्डर 2 भनेर आएको छन् र यसलाई माउसको लेफ्ट बटन थिच्ने र यहाँ लेखिएको छन् इन्सर्ट युनिकोड कन्ट्रोल क्यारेक्टरमा क्लिक गर्नुस् र यहाँ एलआरएम छन् र आरएलएम छन् र जेरो विथ यहाँ भनेको ZWNJ zero with joiner non joiner छन्, यसमाथि क्लिक गर्नुस् र ओला ओके गर्नुस्। यो नन के भन्छन् फोल्डर नाम नभएको फोल्डर यहाँ भयो र यहाँ नाम भएको फोल्डर। र त्यसै गरी यसको सर्टकट तरिका के हुन्छन्, कन्ट्रोल प्लस सिफ्ट र यन थिच्यो भने फोल्डर क्रिएसन हुन्छ। यहाँ तपाईँहरूको फोल्डर क्रिएसन भयो। र नाम नभएको फोल्डरलाई सर्टकट बनाउँदाखेरि कन्ट्रोल सिफ्ट यन थिच्नुहोस् र अल्टलाई होल्ड गरेर 0 160 को प्रेस गर्यो भने यो बाहिर क्लिक गर्नुहोस्, यो नाम नभएको फोल्डर क्रिएसन। अब ल्यापटप अथवा कम्प्युटरमा टाइम कसरी सेट गर्ने, टाइम सेट गर्नको लागि कन्ट्रोल प्यानल भन्ने अप्सनमा जानुस् र यहाँ डेट एन्ड टाइम लेखिएको डेट एन्ड टाइममा जानुस् र तपाईँ इन्टरफेस खुलेको छ तपाईँ एडिसनल है। अब यहाँ डेट एन्ड टाइममा क्लिक गर्नु, चेन्ज डेट एन्ड टाइममा क्लिक गर्नुस् र अहिले तपाईहरुको यहाँ भनेको अहिले तपाईहरुको टाइम भनेको कति बजे 3:20 भइरहेछन्, यहाँ 3 लेख्नुस् र त्यस पछाडि यता रहेको छन् यहाँ 20, यहाँ 304 छ भने यहाँ तपाईहरुले 20 लेख्नुस् है। अब यहाँ तपाईले के गर्नुस्, 0 0 होल्ड गर्नुस्, 0 0 अनि यसलाई ओके गर्ने। यहाँ तारिक पनि तपाईले मिलाउनुहुन्छ, आज फरवरी 2 तारिक हो, यसलाई ओके गर्नुस्।